तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो एकदमै नवीन र विशेष एपिसोडमा तपाईँलाई उही सकारात्मक सोच, जोस, जाँगर र ऊर्जासहित एकदम धेरै स्वागत गर्न चाहन्छौँ। आज फेरि एकदमै ब्रान्ड न्यू एपिसोड लिएर हामी आइसकेका छौँ यो बिहानी प्रहरमा तपाईँको टेलिभिजन सेटमा गुड मर्निङ नेपाल भन्दै। र आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र जीवनसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयहरू हामीसँग रहनेछन्। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्मको यो बिहानी प्रहरमा हेर्दै सुन्दै आउनुभएको छ र विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। मितिको कुरा गरौँ, आज 2081 साल हो, वैशाख 9 गते हो। आज अङ्ग्रेजी मिति अप्रिल 21 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चैत्र शुक्ल त्रयोदशी तिथि हो। तिथि केलाउँदै जाने हो भने हरेक दिन केही न केही विशेष दिनहरू परेकै हुन्छ र आज चैत्र शुक्ल त्रयोदशीको यो विशेष दिनमा एकदमै विशेष महत्त्वको दिन पनि रहेको छ। विशेषतः जैन धर्मावलम्बीहरूको लागि आज असाध्यै विशेष र महत्त्वपूर्ण दिन हो। आज महावीर जयन्ती। हामी यो महावीर जयन्तीको अवसरमा छौँ। महावीर जयन्ती अथवा महावीर स्वामीको जन्म जयन्तीका रूपमा चाहिँ आज विशेषतः नेपालसहित विश्वभर जुनसुकै स्थानमा पनि छरिएर बसेका जैन धर्मावलम्बीहरूले आज महावीरको जन्म जयन्तीको अवसरमा निकै उल्लासमय तरिकाले चाहिँ महावीर जयन्ती मनाउने गर्छन्। हरेक वर्ष चैत्र शुक्ल त्रयोदशीको दिन, आजकै दिन चाहिँ महावीर जयन्तीका रूपमा चाहिँ स्मरण गरेर उहाँको सम्झनामा चाहिँ जैन धर्मावलम्बीहरूले एकदमै विधिविधानपूर्वक धार्मिक आस्था र थुप्रै खालका विश्वासले चाहिँ थुप्रै खालका विधिविधानहरू गरेर आजको दिनलाई विशेष बनाउने गर्छन्। महावीरले चाहिँ यो जैन धर्मको, विशेषतः जैन धर्मको खोज सँगसँगै यसका प्रमुख सिद्धान्तहरूको प्रतिपादन गर्नुभएको थियो भन्ने त्यो इतिहास, त्यो किंवदन्ती पनि भेटिन्छ। महावीर स्वामीलाई जैन धर्मका 24औं तीर्थकर तथा भगवानका रूपमा पनि पूजा गरिन्छ भनेदेखि यो दिनदेखि चाहिँ भगवान महावीरको शोभायात्रा पनि निकालिन्छ विभिन्न स्थानमा। सँगसँगै जैन धर्मका अनुयायीहरूको ठूलो सहभागिता रहन्छ त्यो शोभायात्रामा। र नेपालमा रहेका जैन धर्म मान्ने समुदायमा आज विशेष पूजाआजा गरेर थुप्रै खालका चाहिँ पूजाका विधिहरू अपनाएर चाहिँ धुमधामका साथ आज यो महावीर जयन्तीलाई विशेष रूपमा मनाउने गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेल लगायत विशिष्ट व्यक्तित्वहरूले पनि जैन धर्मावलम्बीहरूलाई, जैन धर्म मान्ने समुदायहरूलाई चाहिँ आज यो दिन विशेष बनोस् भनेर शुभकामना पनि दिइसक्नु भएको छ। हामी गुड मर्निङ नेपाल फ्यामिलीको तर्फबाट पनि सम्पूर्ण विश्वभरि रहनुभएका जैन धर्मावलम्बीहरूलाई आजको विशेष महावीर स्वामीको जन्म जयन्तीको अवसरमा या महावीर जयन्तीको उपलक्ष्यमा एकदम धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। महावीर जयन्तीको यो सुखद प्रसङ्ग सँगसँगै अलिकति खेलकुदले हामी सबै नेपालीलाई पारेको अलिकति निराश प्रसङ्ग अब हामी सुनाउन चाहन्छौँ। बुझिहाल्नुभयो, नेपालले एसिसी प्रिमियर कपको अन्तिम अन्तिमका खेलहरूमा भने खराब प्रदर्शन गरेसँगै नेपाल एसिसी प्रिमियर कपको उपाधि होडबाट मात्र होइन, एसिया कपको यात्राबाट मात्र होइन, अर्को यो तेस्रो प्लेसको लागि भएको खेलमा पनि पराजय बेहोरेसँगै चाहिँ नेपाल ले थप निराश बनाएको छ हामी क्रिकेट समर्थकहरूलाई, हामी नेपाली, सारा नेपालीहरूलाई। हिजो भएको थियो, अस्ति भएको थियो नेपाल र हङकङ बीचको खेल। एसिसी प्रिमियर कप क्रिकेट अन्तर्गत चाहिँ नेपाल हङकङ विरुद्धको तेस्रो स्थानको लागि भएको खेलेको खेलमा चाहिँ 4 विकेटले पराजित हुन पुगेको छ। यो सँगै एसिसी इमर्जिङ टिम्स एसिया कपमा चाहिँ हङकङ छनौट भएको छ, नेपाल छनौट हुन असफल भएको छ। नेपालले पहिले ब्याटिङ गरेको थियो त्यो खेलमा 140 रनको लक्ष्य चाहिँ हङकङले 19.3 ओभरमा 6 विकेट गुमाएर भेटाएको थियो। हङकङको लागि भने अंशुमान रथले अभिजित 65 रन बनाएका थिए र उनले बनाएको त्यो योगफल नै हङकङको लागि जितको लागि चाहिँ पर्याप्त पनि बन्यो। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिएका थिए भनेदेखि दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिएका थिए। ओमानको अलमिरात मैदानमा टस जितेर ब्याटिङ गरेको थियो नेपालले। नेपालले पहिले ब्याटिङ गर्दा 8 विकेट गुमाएर 139 रन बनाएको थियो। 140 रनको लक्ष्य प्रस्तुत गरेको थियो हङकङ सामु र नेपालका दिपेन्द्र सिंह ऐरीले अभिजित 44 रन बनाएका थिए भनेदेखि सन्दीप जोराले 22, रोहित पौडेलले 21, कुशल मल्लले 13 रन जोडेका थिए भने सोमपाल कामीले 12 रन, गुलसन झाले 6 रन, आसिफ शेखले 5, करण केसीले 3 रन र ललित राजवंशीले 2 रन बनाएका थिए।
हङकङका तर्फबाट भने आयुष शुक्लाले 3 विकेट लिएका थिए व्यक्तिगत। अस्ति युएईसँगको खेलमा पहिलो बलमै आउट भएका कुशल भुर्तेल हिजो हङकङसँगको खेलमा पनि एक रन पनि नजोडिकन आउट हुन पुगे। यो नेपालले खराब ब्याटिङ नै गरेको कारणले पनि अस्ति युएईसँगको खेल पनि गुमाएको थियो र नेपालको फाइनल यात्रा अस्तिको खेलबाट टुङ्गिएको थियो भनेदेखि नेपालको झिनो आश थियो एसिसी इमर्जिङ टिम्स एसिया कपमा छनौट हुने झिनो आश थियो। हामी विश्वस्त पनि थियौँ हङकङलाई सजिलै पराजित गर्नेछ र नेपाल एसिया कपको होडबाट बाहिरिए पनि या पछि हटे पनि एसिसी चाहिँ इमर्जिङ टिम्स एसिया कपमा छनौट हुनेछ भन्ने आशामा हामी थियौँ। तर हङकङसँग पनि नेपालले अलिकति निराशाजनक, अलिकति कमजोर प्रदर्शन गरेसँगै नेपाल इमर्जिङ टिम्स कप खेल्नबाट पनि असफल भएको छ र सुरुवातमा लगातार 4 खेलमा जित निकालेको नेपालले पछिल्ला 2 खेल हारेसँगै हामी सारा क्रिकेट समर्थकहरूलाई निराश बनाएको छ। तर यो अन्तिम खेल होइन, किनकि खेलाडीहरूले, टिमले थुप्रै खेलहरू अगाडि खेल्नुपर्ने हुन्छ। त्यसकारण हरेक हारले एउटा जितको नयाँ दिशा पनि दिन्छ। हरेक हारबाट खेलाडीहरूले या हार्ने व्यक्तिहरूले केही न केही सिकेर आगामी दिनको लागि जितको केही मार्ग निर्देश पनि आफूले आफैलाई गर्न सक्छन्। त्यसकारण हामी हारबाट धेरै निराश र धेरै हतोत्साहित हुने भन्दा पनि आगामी खेलहरूमा चाहिँ नेपालको प्रदर्शन राम्रो होस् भन्ने कामना हामीले गर्नुपर्छ। सँगसँगै खेलाडीहरूले पनि हार हुँदाका बखत भएका कमजोरीहरूलाई सुधारेर चाहिँ अब आगामी दिनमा जितको लागि के कस्तो खेलहरू पस्किनुपर्छ, के के कुरामा सुधार ल्याउनुपर्छ भनेर सायद आफ्नो आफै मूल्याङ्कन गरेर चाहिँ आगामी खेलमा जित्ने गरी अघि बढ्नुपर्छ। यो एसिसी प्रिमियर कपको फाइनलमा पुगेसँगै युएई र ओमान यसअघि नै इमर्जिङ टिम्स कपको लागि छनौट भइसकेका थिए। यो टुर्नामेन्टबाट जम्मा उत्कृष्ट तीनवटा टोलीले मात्रै सहभागिता जनाउन पाउने नियम थियो। त्यसकारण हङकङले नेपाललाई पराजित गरेसँगै हङकङ पनि तेस्रो हुँदै यो इमर्जिङ टिम्स एसिया कपमा चाहिँ छनौट भइसकेको छ। अब आज फाइनल हुँदैछ एसिसी प्रिमियर कपको फाइनल खेल आज साँझ नेपाली समयअनुसार 4:15 बजे हुँदैछ। युएई र ओमान बीच खेल हुँदैछ एसिसी प्रिमियर कपको फाइनल र आयोजक ओमानले सेमिफाइनलमा हङकङलाई पराजित गरेर फाइनल यात्रा तय गरेको थियो भने युएईले नेपाललाई पराजित गरेर फाइनल यात्रा तय गरेको थियो, ओमानसँगको भेट पक्का गरेको थियो। आज दिउँसो 4:15 बजे हुने फाइनल खेल पनि तपाईँले यसअघि जस्तै कान्तिपुर टेलिभिजन, कान्तिपुर म्याक्स सँगसँगै कान्तिपुरका थुप्रै युट्युब लगायतका डिजिटल प्लेटफर्महरूमा पनि प्रत्यक्ष रूपमा तपाईँले आजको खेल हेर्न सक्नुहुनेछ दिउँसो 4:15 बजेदेखि। आजको खेलसँगै एसिसी प्रिमियर कप पनि सकिँदैछ। तर नेपालले हारबाट आज यो टुर्नामेन्टको अन्त्य गरे पनि अब थुप्रै खेलहरू नेपालले घरेलु मैदानमा पनि खेल्दैछ। वेस्ट इन्डिज एसँग चाहिँ T20का श्रृङ्खलाहरू खेल्दैछ। सँगसँगै अब केही महिनाको अन्तरालमै विश्वकपको लागि सहभागिता जनाउँदैछ नेपालले। त्यसकारण एसिसी प्रिमियर कपमा देखिएका कमजोरीलाई सुधार गरेर अब आगामी खेलहरूमा सुधार ल्याउनेछ र सफलता आत्मसात गर्नेछ र हामी सारा क्रिकेट समर्थकलाई, सारा नेपालीलाई गुमेको खुसी फेरि फर्काइदिनेछ भन्ने आशा राख्दै अर्को एउटा उत्साहजनक प्रसङ्गतिर लागौँ। क्रिकेटकै प्रसङ्ग, खेलकै प्रसङ्ग, नेपाली राष्ट्रिय टोलीका खेलाडीकै प्रसङ्ग, तर महिला खेलाडीको प्रसङ्ग हो यो। राष्ट्रिय महिला टोलीका 6 जना खेलाडीहरूले मलेसियामा हुने सुपर वुमन्स कप क्रिकेट खेल्न पाउने भएका छन्। यो भनेको नेपाली खेलाडीहरूको लागि एकदमै राम्रो अवसर हो, एकदमै राम्रो सफलताको रूपमा पनि क्यानले पनि, क्रिकेटका विश्लेषकहरूले पनि, हामी सबै समर्थकहरूले पनि लिएका छौँ। खेलाडीहरू पनि उत्साहित रहेका छन्। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीका 6 जना खेलाडीहरूले चाहिँ मलेसिया सुपर वुमन्स कप खेल्न पाउने भएका छन्। राष्ट्रिय महिला क्रिकेट टोलीका कप्तान इन्दु वर्मा सहित रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, कविता कुँवर र अस्मिना कर्मचारी गरी 6 जना महिलाले चाहिँ सुपर वुमन्स कप खेल्न लागेका हुन्। 6 जना खेलाडीहरूले यो खेल खेल्न लागेको कुरा चाहिँ आधिकारिक रूपमा नेपाल क्रिकेट सङ्घ क्यानले पनि जानकारी गराइसकेको छ। मलेसियामा हुने सुपर वुमन्स कप चाहिँ यही अप्रिल 24 तारिकदेखि मे 5 तारिकसम्म, अर्थात् यो आउँदो बुधबारदेखि वैशाख 23 गतेसम्म चाहिँ यो आयोजना हुँदैछ। अब यो कुराले पनि हामी सारा नेपाली खेल समर्थकहरूलाई खुसी दिलाएको छ। नेपाली खेलाडीहरूले बाहिरी प्रतिष्ठित टुर्नामेन्टहरूमा, प्रतिष्ठित प्रतियोगिताहरूमा खेल्न पाउनु, यो खेलाडीहरूको एक्सपोजर, एउटा देश बोकेर खेलाडी अरू देशको मैदानहरूमा चाहिँ उभिँदै गर्दा, खेल्दै गर्दाखेरि उनीहरूले देश बोकेका हुन्छन्, देशको माया बोकेका हुन्छन्, प्रेम बोकेका हुन्छन्। त्यसकारण पनि नेपाली यो 6 जना खेलाडीहरू, महिला खेलाडीहरूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। असाध्यै उत्कृष्ट प्रदर्शन गरेर त्योभन्दा पनि प्रतिष्ठित लिगहरूमा नेपाली खेलाडीहरूले सहभागिता जनाउने अवसर बन्नेछ भन्ने आशा पनि हामी व्यक्त गर्न चाहन्छौँ। र बिहान हामी प्राय गरेर अलिकति उत्साहजनक प्रसङ्ग, अलिकति खुसी सर्ने प्रसङ्ग, अलिकति देशमा भइरहेको केही परिवर्तन, केही विकास, केही आयामलाई कोट्याउने, केलाउने, विश्लेषण गर्ने, जानकारी दिने प्रयत्न गर्छौँ। तर सधैँ हामीले भने जस्तो हुँदैन। तर आज भने एउटा प्रसङ्ग त्यस्तै उत्साहजनक किसिमको प्रसङ्ग हामीसँग छ। यो वसन्त ऋतु भन्ने बित्तिकै अलिकति हिमाल आरोहण गर्ने असाध्यै उत्तम याम पनि मानिन्छ। वसन्त ऋतुमा अघि पछि भन्दा हिमाल आरोहण गर्ने देशी तथा विदेशी पर्यटकहरूको सङ्ख्या, आरोहीहरूको सङ्ख्या अलिकति बढ्ने गर्छ। यस वर्ष पनि सगरमाथा लगायतका हिमालहरूमा आरोहीहरूको आगमन सङ्ख्या र आरोहणबाट उठ्ने राजस्वको चाहिँ तथ्याङ्कमा उल्लेख्य रूपमा वृद्धि भएको छ। एकदमै उत्साहजनक तरिकाले चाहिँ आरोहणका गतिविधिहरू भइरहेका छन्। सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने उत्तम समय पनि हो यो वसन्त ऋतु र यस वर्षको वसन्त याममा मात्रै सगरमाथा आरोहणबाट 50 करोडभन्दा बढी राजस्व सङ्कलन भएको पर्यटन विभागले जानकारी गराएको छ। पर्यटन विभागका अनुसार यस यामका लागि सगरमाथा आरोहण गर्न अनुमति लिएका कुल 352 जनाबाट चाहिँ 50 करोड 56 लाख 65 हजार 399 रुपैयाँ चाहिँ रोयल्टी रकम सरकारी खातामा जम्मा भइसकेको छ। विभागको साहसिक पर्यटन तथा पर्वतारोहण शाखाका अनुसार सगरमाथा आरोहणमा उत्साहजनक रूपमा चाहिँ विदेशी पर्यटकहरू पनि, आरोहीहरू पनि आइरहेका छन्। सगरमाथा आरोहीबाट निरन्तर राजस्व सङ्कलन भइरहेको छ र गत वर्ष यो इतिहासमै सबैभन्दा बढी राजस्व सङ्कलन भएको थियो आरोहणबाट र गत वर्ष सङ्कलन भएको राजस्वलाई यस वर्ष को सङ्कलन हुने राजस्वले भेट्ने भन्ने अपेक्षा, त्यो लक्ष्य राखिएको छ र लगभग गत वर्ष उठेको राजस्वलाई भेटाउन भेटाउन आँटेको जस्तो देखिन्छ। गत वर्ष चाहिँ 76 करोड रोयल्टी जम्मा भएको थियो। अब बाँकी यस वर्षको वसन्तयामको बाँकी केही दिनहरूमा थप पर्यटक, थप आरोहीहरू आउने त्यो सम्भावना देखिएकोले चाहिँ अब चाहिँ 20-25 करोड राजस्व सङ्कलन थप हुन सक्ने भन्ने त्यो आशा पर्यटन विभागले र सम्बन्धित मातहतका चाहिँ शाखाहरूले त्यो विश्वास व्यक्त गरेका छन्। यो पर्वतारोहण सम्बन्धी नियमावली छ 2059, यो अनुसार चाहिँ वसन्त ऋतुमा सगरमाथा आरोहणमा चाहिँ यो जानेबाट प्रति व्यक्ति विदेशीलाई 11 लाख रुपियाँ दस्तुर तोकिएको छ नियमावली अनुसार भनेदेखि नेपालीले जम्मा 75,000 तिर्नुपर्छ। सँगसँगै चाहिँ विदेशीले एकपटक सगरमाथा आरोहण गर्दाखेरि कम्तीमा 30 लाखदेखि 1 करोड रुपियाँसम्म खर्च गर्ने गर्छन्। यसकारण यो सरकारी खातामा राजस्व सङ्कलन हुनु एउटा उत्साहजनक प्रसङ्ग त छ नै, सँगसँगै यो आरोहण का विभिन्न क्रियाकलापसँग सम्बन्ध राख्ने विभिन्न खालका पर्यटनसँग, आरोहणसँग, हिमालसँग सम्बन्धित विभिन्न व्यवसायीहरूले पनि एउटा रोजगारी पाउने, आयमूलक चाहिँ आय आर्जन गर्न पाउने एउटा मौका पनि बन्छ। त्यसकारण सरकारी खातामा राजस्व जम्मा हुनु एउटा असाध्यै सुखद प्रसङ्ग सँगसँगै एउटा पर्यटक आउँदाखेरि चाहिँ थुप्रै आयामहरू, थुप्रै व्यवसायीहरू, थुप्रैले चाहिँ रोजगारी पाउँछन्, थुप्रैको आय आर्जनको एउटा बलियो माध्यम पनि हो पर्यटन र हिमाल आरोहण। यो उत्साहजनक प्रसङ्ग सँगसँगै अब हाम्रो प्रकृति, हाम्रो दैनिकी, हामीले गर्ने हरेक खालका काम, हामीले गर्ने यात्रा, सबै कुरालाई प्रभाव पार्ने मौसम कस्तो छ त समग्र नेपालको, त्यसतिर लागौँ। अहिले नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिक बदली रहेको छ भनेदेखि बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहेको छ। आज दिउँसोको कुरा गर्दा कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षातको पनि सम्भावना छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको पनि सम्भावना छ। सँगसँगै लुम्बिनी र कोशी प्रदेशको तराई भूभागका एक दुई स्थानमा हावाहुरीको पनि सम्भावना रहेको छ। आज रातिको कुरा गर्दा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा आंशिक बदली रहने र बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। सँगसँगै मधेस र कोशी प्रदेशको तराई भूभागका थोरै स्थानमा भने र सँगसँगै लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा हावाहुरीको पनि सम्भावना छ। गर्मी मौसम सुरु भइसकेको छ। देशभरि अझै पनि डढेलो नियन्त्रणमा आइसकेको छैन। डढेलोले चाहिँ एउटा जनधनको क्षति सँगसँगै वायु प्रदूषणमा पनि उल्लेख्य भूमिका खेलिरहेको छ। हावाहुरी उत्तिकै बढिरहेको छ, चट्याङका घटनाहरू घटिरहेका छन्, वर्षातले पनि वितण्डा निम्त्याइरहेको हुनसक्छ। त्यसकारण समग्र मौसमको चाहिँ पूर्वानुमान गरेर आफ्नो दैनिकीलाई सहज रूपमा अघि बढाउनुहोला भन्ने सधैँ चाहिँ आज पनि तपाईँलाई आग्रह गर्दै ब्रेकमा जाँदैछौँ। ब्रेकपछि भने आज असाध्यै महत्त्वपूर्ण विषयमा हामी एकजना विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ। आज जीवन, जीवनभित्रको खुसी र जीवनका थुप्रै आयामहरू, जीवन विज्ञानका थुप्रै पाटाहरूलाई केलाउने कोसिस गर्नेछु। त्यसको लागि तपाईँले ब्रेक पछिसम्मको समय कुर्नुपर्नेछ। अहिलेको क्रममा लिँदैछौँ यो छोटो कमर्सियल ब्रेक। यो विश्रामपछि फेरि पनि स्वागत छ। विश्राममा जानु अघि मैले भनेको थिएँ, आज हामी चाहिँ जीवन विज्ञानका थुप्रै आयामहरूमा एकजना जीवन विज्ञानका, जीवन विकासका विशेषज्ञ एकजना व्यक्तित्वसँग संवाद गर्छौँ भनेर। आज हामीसँग जीवन विकासका विज्ञ या विशेषज्ञको रूपमा एकदमै बलियो परिचय बनाउनु भएका रमेश नेपाल हुनुहुन्छ।
सायद नाम सुन्ने बित्तिकै तपाईँले उहाँका थुप्रै प्रवचन, थुप्रै खालका दिव्य वाणीहरू, थुप्रै खालका ज्ञानका चाहिँ विभिन्न खालका वाणीहरू याद गर्नुभयो होला, पक्कै चिन्नुभयो होला। आज हामी उहाँसँग जीवन विज्ञानका थुप्रै आयामहरूसँग, खुसीका, आनन्दका, सन्तुष्टिका थुप्रै आयामहरू र त्यसमा योग, ध्यान, साधनाको महत्त्व र प्रभावका बारेमा थुप्रै विषयहरू केलाउने कोसिस गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
है, राम्रो छ।
सुरुमा चाहिँ अब केही हप्ता अगाडि मात्रै लुम्बिनीमा असाध्यै विशेष एउटा कार्यक्रम आयोजना गर्नुभयो होइन, विराट चक्र विज्ञान ध्यान शिविर भनेर त्यहाँ हजारौँको सहभागिता रह्यो। प्रधानमन्त्री स्वयंले उद्घाटन पनि गर्नुभएको थियो। संक्षिप्तमा त्यो एउटा विराट ध्यान शिविरले छोडेको प्रभाव या सन्देश त्यहाँबाट सुरु गरौँ न, कस्तो थियो?
यो जीवन हामी सबैसँग छ, तर कसरी बाँच्ने त्यो स्वतन्त्रता पनि फेरि हामीसँगै छ। हामी दुखी भएर जीवन बिताउन पनि सक्छौँ, खुसी भएर बिताउन पनि सक्छौँ, किनभने जीवनलाई अब लामो समग्रमा हेऱ्यो भने त बेग्लै कुरा हो, तर जीवन त यो हो नि, यतिखेर जे छ त्यो हो नि त। आजको दिन रोइ रोइ बिताउन पनि म सक्छु, हाँसी हाँसी बिताउन पनि सक्छु, मेरो मोज मेरो खुसी। यो क्षण क्षणलाई पल पललाई कसरी राम्रो बनाएर बाँच्ने यसको कला सिकेर त्यहाँ व्यक्तिहरू जानुभयो। रमाइलो भएको थियो कार्यक्रम। हजुर,
हजुर, यो मानिसको जीवनमा विज्ञानको सम्बन्ध, यो विज्ञान फेरि प्रविधिवाला विज्ञान भन्दा पनि विज्ञान जीवनभित्रको विज्ञान होइन, यसको सम्बन्ध सामिप्यता कस्तो हुन्छ एकदम संक्षिप्त, एकदमै साधारण मान्छेले बुझ्ने गरी भन्दाखेरि।
हेर्नुहोस्, विज्ञान भन्ने बित्तिकै प्रयोगात्मक हुन्छ, ज्ञान चाहिँ जानकारी मात्रै हो। विज्ञान हामी त्यसै गरी आफूभित्र प्रवेश गर्छौँ। आफूभित्र प्रवेश भनाइको मतलब हाम्रो बाहिर गएको चेतनालाई आफूतिर फर्काउँछौँ, आफूलाई हेर्न थाल्छौँ, म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो मन कस्तो छ, मेरो भावना कस्तो छ, समग्रमा म के हुँ त, म हुँ के, कस्तो गर्दा म खुसी हुन्छु, कस्तो गर्दा दुःखी हुन्छु। त आफूलाई समग्रतामा पढ्ने, आफ्नो अध्ययन गर्ने र आफूभित्र भएका कुराहरूलाई मिलाउने विज्ञानलाई जीवन विज्ञान भनियो।
अन्तिममा खुसी हुने होइन,
बिल्कुल खुसी त हाम्रो अन्तिम लक्ष्य नै हो। कुन व्यक्ति होला संसारमा जो खुसी हुन नचाहोस्? त्यो त हाम्रो अन्तिम गन्तव्य नै खुसी हो।
मानिसहरूको दौडा दौड छ, भागाभाग छ होइन। बिहान भक्तपुरबाट यहाँसम्म अफिससम्म आइपुग्दाखेरि मान्छेहरूको त्यो रस, त्यो दौड, त्यो हतार होइन, त्यो हतारभित्र पनि मानिसको निधारमा देखेको बेखुसी, बेचैनी है, त्यो कुराले चाहिँ तपाईँ पनि अब ठाउँ ठाउँमा पुग्नुहुन्छ, मानिसहरू देख्नुहुन्छ, मुहार पढ्नुहुन्छ। हामी सामान्य मानिसभन्दा अलिक धेरै नै जीवन विज्ञानका अथवा मानिसको मनोभावना बुझ्ने कला या क्षमता सायद तपाईँसँग छ भनेर हामीले त्यो चाहिँ भनौँ न एउटा आकलन गर्छौँ। तपाईँ आफू वरपरका मानिस कतिको खुसी देख्नुहुन्छ, कतिको सन्तुष्ट देख्नुहुन्छ?
होइन, यो सन्तुष्टि अहिले घटेर गएको अनुभव हुन्छ। वास्तवमा हामी केटाकेटी हुँदाखेरि जुन प्रकारले रमाउँथ्यौँ या आफूभन्दा ठुला मानिसहरू रमाएका देख्थ्यौँ, आज त्यो घट्दै गएको अनुभव भइरहेको छ। किनभने यो प्रतिस्पर्धा बढिरहेको छ पहिलाको तुलनामा। अनि देखाउने प्रवृत्ति के, मैले अरूलाई केही गरेर देखाउनु छ भन्ने प्रवृत्ति बढेको छ। यसले मानिसलाई अशान्त बनाएको छ। र बुझ्नुपर्ने कुरा चाहिँ के थियो भने हामी जे पनि गर्छौँ किन गर्छौँ? बिहानदेखि बेलुकासम्मको दौडधुप त छ, भागदौड छ, के को लागि? पाउन खोजे के? त्यति एउटा कुरा खोजे होइन, सुख खोजे हो कि होइन? सुख खोजेको, शान्ति खोजेको, खुसी खोजेको, अरू के खोजे हो र? त्यतिको लागि बिहानदेखि बेलुकासम्मको दौडधुप हरेक व्यक्तिको, कुनै पनि मानिसको खोज चाहिँ सुख नै हो। दुःख आज कहाँ जान लाग्यो भन्दा म दुःख पाउन जान लाग्यो कोही पनि भन्दैन, दुःख कमाउन जान लाग्यो कोही भन्दैन, सुखै कमाउन जान लाग्यो हो नि।
भन्दैन।
तर मानिसले सुख पाइरहेका छैन। किन? किनभने नि हामीले काम गर्ने तरिका जानेनौँ। काम गरिसकेपछि काम गरेर जुन परिणाम आउँछ, परिणाममा सुख खोज्नु हुँदैन। वास्तविक सुख के छ भने त्यो काम गर्ने जुन बाटो छ नि, गन्तव्यमा होइन कि मार्गमा सुख खोज्नुपर्छ, बाटोमा सुख खोज्नुपर्छ। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, कस्तो थियो मेरो जीवन, कस्तो भयो अहिले। मार्गभित्र खोज्नुपर्छ, बाटोमा। बाटोमा खोज्नुको अर्थ के हो भने खुसी हुनको लागि काम गर्ने होइन, खुसी भएर काम गर्ने।
जसले खुसी भएर काम गर्ने कला सिक्यो त्यो व्यक्तिको जीवनमा त बस खुसी नै खुसी, शान्ति नै शान्ति, रमाइलो रमाइलो।
पल पलमा खुसी हुनु पर्यो यसको अर्थ होइन, दुखी हुने बहाना खोज्ने या दुःखलाई केलाउने होइन, दुःखलाई केलाउनु छ भने पनि खुसी भएर केलाउने।
ए बाबा यसो नि त, मसँग दुईटा विकल्प छ अहिले यतिखेर पनि तपाईँसँग म बसिरहेका छु। म खुसी भएर कुरा गर्न पनि सक्छु, एकदमै तातेर आफूलाई तताएर उत्तेजित भएर दुखी भएर पनि म कुरा गर्न सक्छु। दुइटै विकल्प मसँग छ। कुन विकल्प छनौट गर्ने प्रत्येक व्यक्तिको हातमा छ। त्यही भएर मैले भने खुसी हुनको लागि होइन, खुसी भएर काम गरौँ, जे गरौँ खुसी भएर गरौँ। यति मात्रै कला जान्यो व्यक्तिले भने, अथवा कलाको के कुरा छ र, अभ्यास त हो। आज पनि जे गरेँ खुसी भएर गरेँ, भोलि पनि जे गरेँ खुसी भएर गरेँ, पर्सि पनि त्यही गरेँ, गर्दा गर्दै हाम्रो अवचेतन मन सक्रिय हुन्छ अनि जे गर्यो कि काम गर्न थाल्यो कि आफै खुसी आउँछ। यो त अभ्यास न हो।
खुसीको लागि दौडिनु या खुसी प्राप्तिको लागि दौडिनु पनि त एउटा ऊर्जाको आधार हो नि। खुसी भेट्छु भन्ने अभिलाषाले दौडिनु।
खुसी भेट्छु भनेर दौडिँदैन मानिस। मानिस चाहिँ एउटा लक्ष्य बनाएको हुन्छ, त्यो लक्ष्य पाउनको लागि दौडिरहेको छ। उसले मैले जे गरेको छु खुसीकै लागि गरेको छु भनेको भए त मानिस दुःखतिर जाँदैन थियो, किनभने मेरो यात्रा सुखको हो भनेपछि म दुःखको बाटो किन समाउने भन्थ्यो, समाउँदैन थियो। तर व्यक्तिले एउटा निश्चित लक्ष्य बनाएको हुन्छ, त्यसको लागि उसले काम गरिरहेको हुन्छ। उसलाई भित्र बन्नु पर्थ्यो एउटा, मैले यो लक्ष्यभित्र पनि यो लक्ष्य प्राप्त गर्नुको लक्ष्य पनि खुसी नै हो भन्ने बुझेको भए सजिलो हुन्थ्यो। मानिसले त्यो बुझेको छैन अनि त्यसले गर्दाखेरि कता कता अल्मलिएको अनुभव हुन्छ।
हजुर, हाम्रो समाज कतिको सुन्दर छ। जस्तो हामी अझ नेपाली समाज हेर्ने हो भने त विश्वकै एउटा नमुना होइन, एकताको, सौहार्दताको, सुभावनाको, एउटा नैतिकताको, संस्कारको समाज भन्छौँ नि होइन। अहिले चाहिँ तपाईँले जीवन विज्ञानका थुप्रै कुराहरू बुझ्दै या बुझाउँदै गर्दाखेरि नेपाली समाज कतिको सौहार्द देख्नुहुन्छ, कतिको सुन्दर देख्नुहुन्छ यो सुभावना, प्रेम, एकता, सामीप्यताको हिसाबले मूल्याङ्कन गर्दाखेरि?
सामान्यतया हेर्नुहुन्छ भने त अति सुन्दर छ, राम्रो छ। हाम्रो समाज साँच्चै भन्नुहुन्छ भने विशिष्ट प्रकारको छ। यहाँ एक अर्काको भावनालाई बुझ्ने व्यक्तिहरूको बाहुल्यता देखिन्छ। यहाँ त्यस्तो सानो सानो कुराहरूमा धेरै झगडा, असमझदारी कमै छ। हो, केही क्षेत्रहरूमा अलिकति असहिष्णु हो कि जस्तो पनि देखिन्छ, जस्तो अलिकति राजनीतिक क्षेत्रमा कहिलेकाहीँ अलिकति नमिलेको हो कि, गडबडी हो कि, झगडा हो कि इत्यादि जस्तो लाग्छ। र पनि त्यहाँ पनि सङ्कटको बेलामा फेरि एकजुट भएका कति उदाहरणहरू छन्।
छन्
त्यसले गर्दाखेरि हाम्रो एक प्रकारले भन्नुहुन्छ भने हाम्रो विशिष्टता नै त्यो जस्तो लाग्छ। समाज सुन्दरताको एउटा गजबै छ।
सुन्दरताको एउटा उपमा।
त्यसकारण हाम्रो समाज अति सुन्दर छ, धेरै राम्रो छ।
एउटा समस्या नि, जस्तो तपाईँहरू भनौँ न, तपाईँले पनि केही प्रवचनहरूमा भन्ने आशय सायद यो हुनसक्छ कि हामी आफू असफल भएकोमा भन्दा अरू सफल भएकोमा बढी दुखी हुन्छौँ, आफू उठेकोमा भन्दा अरू ढलेकोमा बढी खुसी हुन्छौँ। यो नेपाली समाजमा पनि हामी नेपालीहरूबिच पनि अलिकति हाबी हुँदै गएको, विकास हुँदै गएको हो यो प्रवृत्ति या यो सोच।
होइन, यो मानवीय गुण हो। अब स्वाभाविक रूपमा
मानवीय दोष भन्नु पर्ला,
अब त्यसलाई
गुण। हजुर,
दोषै भनौँ, गुण पनि दुई प्रकारका हुन्छ नि, सद्गुण अवगुण भनेर भनिन्छ।
ओहो, अवगुण।
यो अवगुणभित्र पर्छ, एउटा गुण हो।
हजुर हजुर।
यसलाई हामीले अन्यथा लिनु हुँदैन, किनभने स्वाभाविक रूपमा त्यो एक प्रकारको जेलेसी, यसले चाहिँ यो पनि एक प्रकारको ऊर्जा हो, यसले पनि प्रगति गर्न सिकाउँछ। तपाईँले केही गर्नुभयो, तपाईँलाई देखेर, तपाईँको प्रगति देखेर मलाई अलिकति जलन भयो भने मलाई अर्को भाव पनि आउन सक्छ, म तपाईँले भन्दा पनि राम्रो गरेर देखाउँ न, एउटा प्रतिस्पर्धा यहाँबाट बन्न सक्छ। त्यति हदसम्म ठिक हो। तर के भने हाम्रो अर्को चाहिँ त्यो चाहिँ अति भयो भने चाहिँ के हुन्छ भने, जस्तो मान्नुहोस् कसैले मेरो एउटा घर छ, कसैले एक तले घर छ, मलाई पुगेको छ, एक तले घर छ, त्यो सानो परिवार छ, ठिक छ। तर मेरो छिमेकीले दुई तला बनायो भने चाहिँ अनि ढाह हुन्छ। के लाग्छ भनेदेखि त्यसको एक तला चाहिँ भत्काइदिइहालौँ न, बराबर गरौँ। अब यहाँ दुईवटा कुरा हुन सक्थ्यो। के हुन सक्थ्यो भने त्यसले एक दुई तले घर बनायो, म तिन तला बनाएर देखाइदिन्छु, यो चाहिँ यसले प्रगति गराउँथ्यो। तर त्यहाँभित्र त्यो पनि सकारात्मक नकारात्मक छ नि त। यो नकारात्मक पक्ष चाहिँ के हो भने त्यसले एक तला थप्यो, त्यसको चाहिँ भत्काइदियौँ। जस्तो हामी तपाईँको चिल्लो गाडी कसैले चढेर हिँडेको छ भने नि कतिखेर आन्दोलन होला र फुटाइदिइहालौँला जस्तो, होइन? त्यो मनमा एक प्रकारको जेलेसी, अरूलाई बिगार्ने, यो चाहिँ नराम्रो हो, होइन? यसबाट बच्नुपर्छ। र यो चाहिँ अलिकति बढी भएको हो कि जस्तो देखिन्छ कहिलेकाहीँ, र पनि यो सुधार्न नसक्ने छैन, आफूलाई सुधार्न सकिन्छ।
जस्तो हामीले आफूले खोज्ने खुसी र आनन्दमा चाहिँ अरूको खुसी या आनन्द खोसिनु भएन, होइन?
होइन, एउटा साधना हुन्छ, साधनाको अर्थ अभ्यास, एउटा विधि हुन्छ, सानो विधि प्रयोग गर्ने हो। त्यसमा चाहिँ के हुन्छ भने जस्तो मेरो राम्रो भयो नि, मैले चाहे जस्तो भयो अथवा मेरा इच्छा पुरा भयो भने म एकदम खुसी हुन्छु। तर मेरो इच्छा चाहिँ पुरा भएन, तपाईँको चाहिँ भयो भने अनि म दुखी हुन्छु। अनि त्यो बेलामा के लाग्छ भने तपाईँको पनि नभइदिए भए बरु ठिक थियो, मेरो काम पनि भएन, तपाईँको पनि भएन, म चित्त बुझाउँथेँ। तर अब मेरो चाहिँ भएन, तपाईँको भयो भने म खुसी हुन सक्दिनँ। तर एउटा सानो अभ्यास छ जसले चाहिँ तपाईँको प्रगतिमा पनि म खुसी हुन सक्छु। र जुन व्यक्ति अरूको प्रगतिमा खुसी हुन जान्यो, त्यो कला सिक्यो, त्यो अभ्यास गर्यो उसले, उसको लागि पल पल सुख दिने घटनाहरू आइरहेका हुन्छन्। किनभने मेरो सफलता त कहिलेकाहीँ हो, तर म अरूको सफलतामा रमाउन थालेँ भने अहिले तपाईँ सफल हुनु, अर्को एकछिनमा अर्को भयो, एकछिनमा अर्को भयो, हेर्नु त बाहिर कति धेरै सफलता। हरेक सफलतामा रमाउनको लागि त्यो विशिष्ट प्रकारको साधना पद्धति हुन्छ जसलाई हामी ध्यानकै विधि भन्छौँ। है, ध्यानले चाहिँ मानिसलाई कस्तो कस्तो गजब गराउँछ भने नि, हरेकमा के जस्तो घटना घटे पनि रमाउने।
ध्यानमा म आउँछु एकछिनमा।
हजुर,
यो हाम्रो नेपाली समाजमा हामी बिच अलिकति फैलिएको अवगुण चाहिँ जस्तो तपाईँ असफल हुँदा म खुसी हुने त एउटा भयो, त्यो भनौँ न मेरो कारणले तपाईँ असफल हुने क्या। जस्तो मेरो एउटा ध्येय चाहिँ म सफल हुँ कि नहुँ मलाई परवाह छैन, तर तपाईँलाई असफल बनाउने कुरामा चाहिँ म बढी मेहनत गर्छु, आफूलाई खर्च बढी गर्छु, त्यो कुरा पनि हाबी भइरहेछ।
बिल्कुल। यसमा के हुन्छ भने नि हामीले मनोविज्ञानलाई हेर्नुपर्छ, मनको प्रवृत्ति जे हो, मनको वृत्ति जस्तो छ त्यसलाई हेर्नुपर्ने हुन्छ। सामान्यतया यो एउटा यो अहङ्कारकै रूप हो आफूभित्रको। यसले के भन्छ भने एउटा व्यक्ति भन्छ मेरो छैन भने तेरो पनि हुन दिन्न, मेरो भएन भने तेरो किन हुन दिन्छु, तँलाई पनि म बिगार्छु। अथवा के हुन्छ भने म सकिएँ भने तँलाई चाहिँ म बाँकी राख्ने, तँलाई पनि सिद्ध्याएरै छोड्छु, दुवैजना बिग्रिने। यो एउटा भयो। अर्को चाहिँ के हुन्छ भने कमसेकम म तँलाई बिगार्छु तर म चाहिँ भन्छु, होइन, यो दोस्रो हो, दोस्रो लेभल हो। यो कमसेकम त्यो पहिलोभन्दा तँ पनि बिग्री म पनि बिग्रिएँ भन्नुभन्दा अलिकति राम्रो, कमसेकम तँ बिग्रिए पनि म चाहिँ सफ्र्यौँ भन्ने हुन्छ। त्योभन्दा राम्रो चाहिँ के हुन्छ भन्नुला भने तिम्रो पनि राम्रो होस् मेरो पनि राम्रो होस्, यसलाई भनिन्छ नि विन विन डिलिङ भनेर, दुवैको राम्रो होस्।
हो।
यो दुवैको हामी सबैको राम्रो होस् भन्ने जुन मनोवृत्ति हो, यो मनोवृत्तिलाई बढाउनको लागि व्यक्तिको, समाजको र पुरै मानवतामा यो मनोवृत्ति बढोस्, त्यसको लागि चाहिँ त्यो आफै हुँदैन, यसको लागि चाहिँ विशेष अभ्यास गर्नैपर्छ।
हजुर, अब सबै कुरा फेरि चेतनामा आएर जोडिन्छ। मान्छेको चेतनाले उसलाई अघि बढाउँछ, निर्देश गर्छ, कस्तो सोच राख्ने, अरूप्रति शुभावना राख्ने कि नराख्ने, सबै कुराहरू, होइन? एउटा व्यक्तिमा चेतनाको विकास कुन कुन प्रक्रियाबाट हुन्छ? हामी सामान्यतया सामान्य हिसाबले बुझ्दाखेरि चाहिँ उमेर र अनुभवको आधारमा चाहिँ हामी चेतनशील कति बन्ने, कस्तो बन्ने भन्ने कुरा निर्धारण गर्छ भन्छौँ। चेतना विकासको खास प्रक्रियाहरू के के हुन्?
हेर्नुहोस्, एउटा चेतनाको विकास भन्नाले चेतनालाई दुई प्रकारले बुझ्नुपर्छ। एउटा चाहिँ हामी आफूभित्रको ज्ञानलाई, बुद्धिमत्तालाई, एउटा अन्डरस्ट्यान्डिङ भनौँ न, एउटा विवेकलाई, यसलाई पनि हामीले चाहिँ चेतनाको रूपमा लिन्छौँ है। चेतनशील प्राणी, सब थाहा छ, एउटा विवेक छ उसँग, के राम्रो के नराम्रो जान्दछ भने यो ज्ञानलाई चाहिँ चेतनाको रूपमा लिन्छौँ।
हो।
तर त्यस्तो नभएर चेतना भनेको चाहिँ हामीभित्रको कन्सियसनेस अथवा थाहा पाउने क्षमता हो। जस्तो म थाहा पाउँछु नि सबै कुरा, चेतना छ थाहा पाउँछु, अचेत भयो भने केही पनि थाहा पाउँदिनँ, होइन?
होस भनौँ न, होस होस।
होस होस यसो यो होसलाई, सजगतालाई, यसलाई चाहिँ चेतना भनिन्छ। चेतना भनेको चेत, त्यसको विपरीत अचेत, होइन? अब त्यो चाहिँ चेतना हो, त्यसको चाहिँ विकास हुनुपर्ने हो। अब त्यो सजगताको विकास भयो भने चाहिँ हामी संसार जस्तो छ जस्ताको तस्तै हेर्न सक्छौँ, हामीलाई समग्रताको ज्ञान हुन्छ। होइन भने म सजग हुन सकिनँ भने तपाईँको विषयमा मलाई ज्ञान हुँदैन, किनभने म तपाईँभित्र भएका गुण अवगुण दुनियाँ कुराहरू, धेरै कुराहरू पास्टमा यो गर्नुभयो ऊ गर्नुभयो, दुनियाँ कुराहरूलाई जोड्न थाल्छु, तपाईँको असली यतिखेरको रूप म थाहा पाउँदिनँ। यतिखेरको रूप थाहा पाउनलाई मात्रै सजग हुनुपर्छ। सजगताले मात्रै, त्यो चेतनाले मात्रै वास्तविक त्यो सत्यको बोध गराउँछ। र यो चेतना चाहिँ बच्चामा जति थियो, जति उमेर बढ्दै गयो घट्दै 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 गयो, एकदम कम हुँदै गयो। जस्तो चेतनाको कमजोरी, यहाँलाई सानो उदाहरण दिउँ। सानो केटाकेटी हुँदाखेरि नि तपाईँ हामीले पनि अनुभव गरेका छौँ, अलिकति यहाँ हातमा खोस्यायो, थोरै घाउ पनि लागेको छैन, रगत आएको पनि छैन, अलिकति छाला कोटिएको मात्रै छ। त्यस्तो छ भने पनि बच्चा रुँदै आउँछ, मम्मी बाबा ल हेर्नुहोस् है मेरो घाउ भयो घाउ भयो रुँदै आउँछ, हेर्नुहोस् है, यसो हेऱ्यो त्यस्तो घाउ छैन, अलिकति कोट्याएको छ। थाहा पाउँथ्यो, थाहा पाउने क्षमता त्यति प्रबल थियो। अब ठुलो भइसकेपछि काम गर्दा गर्दै हात काटिसकेका हुन्छ, रगत आएको हुन्छ, यादै हुँदैन। अनि एकछिनपछि रगत देखेपछि लौ न मेरो हात केले काटेछ, कतिखेर काटेछ, हातै काट्यो। त्यो हात काटिसक्यो र पनि उसले थाहा पाइरहेको छैन, किनभने त्यो थाहा पाउने क्षमता कमजोर भयो। चेतनाको विकास भनेको चाहिँ होसको विकास हो, सजगताको विकास हो, जागरण हो, जागृति हो, बिउझनु हो, यो चाहिँ विकास हो। तर हामीले के बुझ्यौँ भने चेतनाको विकास भनेको बौद्धिक विकास ठान्यौँ। कुनै विषयलाई राम्रोसँग जान्नुलाई चाहिँ चेतनाको विकास ठान्यौँ। त्यो चाहिँ चेतनाको विकास नभएर बौद्धिक विकास हो, ज्ञानको विकास हो।
ज्ञान हैन, भनेपछि चेतना चाहिँ एउटा उज्यालो जीवनको प्रकाश।
अब चेतना नभए त केही पनि हुँदैन नि त। जे पनि हामी जान्दछौँ चेतनाको प्रकाशबाट न हो। तपाईँसँग चेतना छैन, अचेत हुनुभयो भने के जान्नु नि? न बुद्धिले काम गर्छ, न तपाईँ भन्नु न शरीरले काम गर्दैन। तपाईँसँग चेत छैन भने न शरीरले काम गर्छ, न मस्तिष्कले, न बुद्धि, न विचार, न भाव, केही पनि काम गर्दैन।
अर्को एउटा नि जस्तो सामान्य हिसाबले नबुझिने कुरा क्या, अध्यात्मका थुप्रै पाटाहरू चाहिँ अध्यात्ममा नलागिकन बुझिँदैन होइन भनिन्छ। मलाई पनि जान्न मन लागेको, आफूभित्रको आफूलाई चिन्न सकियो भनेदेखि चाहिँ जीवन सुन्दर, अर्थपूर्ण, प्रभावकारी र एउटा एकदमै राम्रो हिसाबले अघि बढ्छ भन्ने प्रवचन तपाईँ जस्तै थुप्रै देशी विदेशी भनौँ न गुरुहरूले दिएको हामी सुन्छौँ, हेर्छौँ होइन। आफूभित्रको आफूलाई चिन्ने भनेको के हो गुरु?
यो बडो जटिल कुरा छ, यो भन्न सजिलो, गर्न गराउन अलि कठिन। यो आफूलाई चिन्नु भने के हो, चिनेकै छ क्यारे मलाई, मैले बिहान मात्रै ऐना हेरेर आएको देखेछ, सधैँ फोटो हेरेर चिनिन्छ, मेरै फोटो भन्छु क्यारे म, चिनेकै छैन।
फोटो हेर्दा चिनिन्छ।
त्यस्तो होइन। आफूलाई चिन्ने भन्ने र के भन्न खोजेको हो भने, आफूलाई चिन्नु भनेको नि आफ्नो मनलाई चिन्नु, आफ्ना मनका वृत्तिहरूलाई चिन्नु, आफ्ना गुणहरूलाई चिन्नु, अवगुणहरूलाई चिन्नु, गुण दोषलाई जान्नु, मेरो बानी बेहोरालाई जान्नु। समग्रतामा आफ्ना मनका विविध आयामहरू छन्, यसलाई जान्नु, चिन्नु र जानिसकेपछि अब आफू अनुकूलतामा प्रयोग गर्नु, हैन। यो चाहिँ वास्तवमा यो ज्ञान हो। तर अब हामी के गरिदिन्छौँ भने अरूको विषयमा चाहिँ हाम्रो चेतना जान्छ, ध्यान जान्छ, फलानु राम्रो छ, यो नराम्रो छ, यसको बानी व्यवहार नराम्रो, यो खराब छ। अरूको विषयमा जति ज्ञान छ हामीलाई, यो गुणी यो अवगुणी जति थाहा छ, आफ्नो विषयमा थाहा छैन। मेरा सबल पक्षहरू के के हुन्, मेरा दुर्बल पक्षहरू के के हुन्, सबलता दुर्बलता दुइटै छ, के छ त ममा चिन्नु पर्यो नि।
हो।
तर अर्काको हामीलाई थाहा छ, फलानाको यो यो कमजोरी छ, यो यो चाहिँ राम्रो छ है यसको, अरूको विषयमा सबै थाहा छ तर आफ्नो विषयमा थाहा छैन। म केमा कमजोर छु, केमा बलियो छु, हैन? अनि कुनै कुरामा दुःख पाएँ भने फलानाले गर्दा त मैले दुःख पाएको हो नि, अरूमा दोष दिन्छौँ, तर मेरै व्यवहारको कारणले दुःख पाएको हो कि होइन, मेरै कमजोरीको कारणले पो मैले दुःख पाएको हो कि, त्यतातिर हामी फर्केर हेर्दैनौँ। त्यसकारण यो आफूतिर फर्केर हेऱ्यो भने यी गुण दोषहरू देखिन्छन्। यी गुण दोषहरूलाई समग्रतामा चिन्नु नै वास्तवमा आफूलाई जान्नु हो, आफूलाई हेर्नु हो।
ए, अब आफूलाई चिन्नको लागि योग ध्यान साधना एउटा अस्त्रको रूपमा रहन्छन् भन्नुहुन्छ होइन? अब योग ध्यान साधना हुन त सबै खालको मनोभाव भएको व्यक्तिले गर्न सक्छ, फल पाउन सक्छ त्यसबाट होइन? एउटा दुखी, निराश, धेरै कुराले बेचैन होइन, जीवनबाट नै लगभग धेरै कुराले चाहिँ अब हारेँ भन्ने मानसिकतामा पुगेको एउटा व्यक्तिले त्यही मानसिकताले ध्यान गर्न सक्छ कि ध्यानको लागि पनि त एउटा खुसी, ऊर्जाशील, ध्यान गर्छु भन्ने एउटा सकारात्मक मानसिकता चाहिन्छ होला नि?
यो अलि जटिल नै विषय हो, किनभने ध्यान गरेर राम्रो मात्रै होइन, नराम्रो भएका पनि उदाहरणहरू छन्। किनभने ध्यान गर्ने मात्रै भनेर हुँदो रहेछ। जस्तो मान्नुहोस्, हामी कस्तो बेलामा ध्यान गर्छौँ भने जब जब हामीलाई समस्या पर्छ अनि ध्यानको खोजी गर्छौँ कि शान्त भएको बेलामा, आफू वातावरण सबै आफू अनुकूल भएको बेलामा कहाँ ध्यान खोज्छौँ र? त्यो बेलामा ध्यान गर भने ए मलाई किन ध्यान चाहियो, होइन, मलाई के भएको छ र ध्यान गर्न? अब ध्यान गर्नु भनेको चाहिँ दुखी भएपछि मात्रै गर्नुपर्छ भन्ने एउटा सोच छ कि ध्यान गरेपछि तनाव रिलिज गर्छ, तनाव हटाइदिन्छ।
त्यो छ।
त्यसले गर्दाखेरि ध्यान कतिखेर गर्ने, जब तनाव हुन्छ अनि गर्ने भन्ने एक प्रकारको मानसिकताको विकास भएको छ। यो त्रुटिपूर्ण छ। किनभने म त के भन्छु भने जुन बेलामा स्ट्रेस, तनावले तपाईँलाई सताएको हुन्छ त्यो बेलामा त ध्यान गर्नै हुन्न। किन गर्नुहुन्न भने मान्नुहोस् कुनै एउटा घटना घट्यो, तपाईँको मनमा बार बार त्यही आइरह्यो कि मनमा त्यही विचार आइरहन्छ, अनि तपाईँ हटाउन खोज्नुहुन्छ त्यसलाई, जे घटना घट्यो घटिहाल्यो, जा काम छैन यो, म सोच्दिनँ, सोच्यो कि दुःख मात्रै हुन्छ भन्नुहुन्छ, तर पनि त्यही विचार बार बार मनमा आइरहन्छ। अनि भन्नुहुन्छ ओहो अब ध्यान गर्छु बरु, ध्यान गरेर हटाउँछु भनेर आँखा बन्द गर्नुभयो भने अब त्यही घटना मात्रै आइरहन्छ।
बरु
हेर्नुहोस्, जति तपाईँ मनलाई अन्त लैजान खोज्नुहोस् जाँदैन, जुन घटनाले दुःख दिएको थियो बार बार त्यसैको ध्यान भइरहन्छ। दुःखको चाहिँ ध्यान हुन्छ र ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहोस् उसैलाई सपार्छ। ध्यान नराम्रोमा लगाए नराम्रो सप्रिन्छ, राम्रोमा लगाए राम्रो सप्रिन्छ। ध्यान चोरी गर्नमा लगाउनु भयो भने चोरीको काम पनि सप्रिन्छ। चोरीमा ध्यान छैन भने कताबाट पुलिस आएर समात्यो थाहा पनि हुँदैन, त्यो पनि असफल हुन्छ। ध्यान त सबैलाई चाहियो नि, पूजामा पनि ध्यान चाहियो।
चाहिन्छ।
ध्यान पूजामा छैन भने पूजा पनि सफल हुँदैन। कुनै पनि विषय, कुनै काम गर्दै हुनुहुन्छ ध्यान चाहियो।
हो।
ध्यान लगाएर काम गर्न सक्नु भएन भने काममा सफल भएन। र ध्यान कस्तो तटस्थ छ भने केमा लाउने केमा नलाउने तपाईँको मोज, जेमा लगाए पनि हुन्छ, तर ध्यान नलगाए चाहिँ केही पनि हुँदैन। ध्यान कस्तो मल जस्तो हो भने जस्तो मलले यो बिरुवालाई सपार्छु यो बिरुवालाई सपार्दिनँ भन्छ र झार पनि सप्रिन्छ, बिरुवा पनि सप्रिन्छ। त्यस्तै हो ध्यान, जेमा लगायो त्यही सप्रिन्छ। अब तपाईँ यसरी चुप लगाएर बस्नु भएको छ अनि चाहिने नचाहिने नराम्रो नकारात्मक कुराहरू मनमा खेलिरहेको छ, त्यसैमा ध्यान लगाउनु भयो भने त त्यसैको विकास हुन्छ।
त्यही विकास हुन्छ।
त्यसकारण ध्यान गर्ने मात्रै भनेर हुँदैन। ध्यान गर्नुभन्दा पहिला, त्यही भएर ध्यानको विधि भनेको के, ध्यान गर्नुभन्दा पहिला विधि हुन्छ विशिष्ट प्रकारको, त्यसले मनलाई खाली गराउनुपर्छ। मन पुरा खाली भइसकेपछि मात्रै अनि ध्यान गर्न सक्छौँ। ध्यान जस्तो मान्नुहोस्, बारीमा कुनै बिरुवा रोप्नु छ भने पहिला त झारहरू उखेलेर फाल्नु पर्यो नि, बारी गोड्नु पर्यो, झार उखेलेर फाल्नु पर्यो। झारमा लगेर बिरुवा रोप्नु भयो भने त हुँदैन त। अनि त्यो झार उखेलिसकेपछि अनि बिरुवा रोप्ने। त्यसै गरी हाम्रो मनमा पनि विचारका, अनियन्त्रित विचारका झारहरू पहिला उखेलेर फाल्ने, अनि तपाईँलाई चाहिएको विचार, जस्तो आफ्नो लक्ष्य छ, कुनै उद्देश्य बनाउनु भएको छ, केही काम गर्दै हुनुहुन्छ, त्यो उद्देश्यको लक्ष्यको बिरुवा अनि रोप्ने भित्र। त्यसपछिबाट त्यसैमा ध्यान केन्द्रित गरिरहने, त्यसमा एकाग्र हुने, अनि तपाईँ लक्ष्यमुखी हुनुहुन्छ, अनि त्यसैको चिन्तन चल्छ, आफ्नो लक्ष्य कसरी पुरा गर्ने त्यो चिन्तन चल्न थाल्छ। पहिला चिन्ता हुन्थ्यो, अब चिन्तन सुरु हुन्छ। यसको अर्थ यो होइन कि तपाईँको विचारै चल्दैन, मानिस विचारशील प्राणी हो, विचार त चल्छ भित्र, विचारै चलेन भने त मान्छे नै होइन। तर विचार आफ्नो नियन्त्रणमा आउनु पर्यो, नियन्त्रित विचार हुनु पर्यो, अनियन्त्रित होइन।
सायद यो तपाईँले भन्नुभयो नि बिरुवा रोप्दाको जुन उदाहरण, जस्तो पछिल्लो समय योग ध्यान साधनाका केही आलोचनाका पक्षहरू पनि छन्। सायद यो आफूभित्रको तपाईँले अघि बिम्बात्मक रूपमा भन्नुभएको झार नउखेलिकन, आफूलाई तयार नबनाइकन ध्यान गर्नेहरूले सायद त्यो एउटा सन्देश बाहिर प्रवाह गरिरहेका छन् कि योग ध्यान साधना चाहिँ त्यति उत्पादक या उपयोगी छैन, प्रत्युत्पादक बनिरहेको छ मानिसलाई भनेर।
हो, बिल्कुल। धेरै मानिसले के गर्छन् भने अनि त्यो जब मन अशान्त हुन्छ, दुःख पाउँछन्, अनि मात्रै ध्यान गर्न थाल्छन्। त्योभन्दा पहिला त ध्यान गरौँ भन्ने हुँदै हुँदैन मान्छेमा। राम्रो अवस्थामा कसैले ध्यानलाई छान्दैन। हेर्नुहोस्, दुःख पाएपछि मात्रै, तनावमा गएपछि, डिप्रेसनमा गयो, तनावमा गयो, अनि मात्रै लौ न यो डिप्रेसन के गर्ने गयो, ध्यान गर्न जान निको हुन्छ, अनि मात्रै त्यसपछिबाट मान्छेले ध्यान खोज्छ।
अनि मानिस झन् दुखी झन् निराश बनेर फर्किन्छ। ध्यान गर।
अब त्यो बेलामा ध्यान गर्दा चाहिँ कस्तो हुन्छ भने ध्यान गर्न थाल्छन् अनि के भन्छन् भने लौ न ध्यान लाग्दै लाग्दैन मलाई त, ध्यान गरौँ के के विचार मात्रै आउँछ, ध्यानै लाग्दैन। किन लाग्दैन भने उसले विधि समातेन, त्यत्तिकै ध्यान गरेर हुँदैन। तपाईँको सिधा चुप लागेर बस्ने बित्तिकै ध्यान हुँदैन। ध्यानसम्म पुग्ने बाटो हुन्छ। जस्तो मैले अघि नै भने ध्यान चाहिँ मल हो, तर तपाईँले झारहरू नउखलिकन मल हालिदिनु भयो भने झारै सप्रिन्छ, बिरुवा सप्रिँदैन।
हजुर, अब यो ध्यान हुन त अहिले विद्यालयहरूमा पनि, विद्यालयका थुप्रै तहहरूमा पनि योग ध्यान साधनाबाटै कक्षा सुरुवात गर्ने त्यो एउटा परिपाटी सुरु भएको छ। यसले राम्रै सङ्केत पनि गरिरहेछ। यो ध्यान या साधना जुनसुकै उमेर समूहकोले गर्न सक्छ?
के भनिन्छ भन्नुहोला भने ध्यान चाहिँ सबै उमेर समूहको लागि त होइन, थोरैमा सानो उमेरमा 5 वर्ष, 5 वर्षबाट ध्यानको अभ्यास प्रारम्भ गराउन सकिन्छ र बढीमा 116 वर्ष, त्योभन्दा माथिकोलाई पनि ध्यान उपयुक्त छैन।
हजुर। ए
5 वर्षदेखि 116 वर्षसम्मकोलाई ध्यान गर्न सकिन्छ।
ए अन्तिम अन्तिममा छौँ होइन। अब म एउटा युवा भएको हिसाबले युवाकै एउटा प्रश्न, हामी युवाहरू करियर बनाउनको लागि मिहिनेत गरिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ, देश छोडिरहेका हुन्छौँ, फेरि फर्किरहेका हुन्छौँ, तैपनि हामीले आफूले खोजे जस्तो करियर बन्न सकिरहेको हुँदैन होइन। हामी कता कता आफूलाई असफल चाहिँ देखिरहेका हुन्छौँ, केही सफलता हासिल गर्दा गर्दै पनि हामी सन्तुष्ट भइरहेका हुँदैनौँ। एउटा असाध्यै उत्तम बाटो खोज्दा खोज्दै नभेटेको युवाहरूलाई सफल, खुसी र सन्तुष्ट हुन सक्ने बाटो खोज्ने तरिका केही छ भने बताइदिनुहोस् न।
बिल्कुल। सबै काम गर्न सबै मानिस जन्मिएको होइन, सबै काम गरेर सबै व्यक्ति खुसी हुनै सक्दैन। जसरी मानिसको अनुहार फरक छ त्यसै गरी उसको स्वभाव फरक छ, जसरी स्वभाव फरक छ त्यसै गरी उसले गर्ने कर्म पनि फरक छ। म के को लागि हुँ? यो संसारमा यस्तो कुनै एउटा काम त छ जुन काम गर्दा म जति खुसी हुन सक्छु दुनियाँमा अरू कोही पनि हुन सक्दैन। त्यस्तो एउटा काम त छ, त्यसको खोजी गर्ने पथ, जीवनको हाइवे, राजमार्ग पत्ता लगाउने। मेरो जीवनको राजमार्ग कुन हो, म कुन बाटोमा हिँड्ने हो? आफ्नो पथ जबसम्म पत्ता लगाउँदैन व्यक्ति तबसम्म तनावमा, डिप्रेसनमा, अशान्तिमा जान्छ, जीवन विकास अवरुद्ध हुन्छ। त्यसकारण सबैभन्दा पहिलो आफ्नो पथ पत्ता लगाउने। त्यही भएर हामीले दुईटा कार्यक्रम सार्वजनिक गरेका छौँ व्यक्तिहरूको समग्र जीवनको उन्नतिको विकासको लागि। एउटा चक्र विज्ञान, यानि कि आफूभित्रको शक्ति चिन, पहिला तिमीसँग के छ त्यसलाई चिन एउटा। अर्को ऐश्वर्य विज्ञान, तिम्रो त्यो शक्तिलाई प्रयोग गर्ने ठाउँ के हो, तिम्रो लक्ष्य के हो, उद्देश्य के हो, तिमी के को लागि हौ, त्यो चिन र त्यो आफ्नो आन्तरिक शक्ति त्यसमा प्रयोग गर। जहाँ पाए उहीँ शक्ति खर्च गरेर हुँदैन। तपाईँसँग क्षमता छ भन्दैमा जहाँसुकै क्षमता प्रयोग गर्नुभयो भनेदेखि फेरि दुर्घटना हुन सक्छ। पहिला सुरु आफ्नो शक्ति चिन, शक्ति भएन भने के पनि हुँदैन। 7वटा शक्ति केन्द्र छन् तिमीसँग, त्यो 7वटा शक्ति केन्द्रलाई चिन, त्यसको ऊर्जा चिन र त्यो ऊर्जालाई कहाँ लगाऊ? तिम्रो पथमा लगाऊ। तिम्रो जीवन विकासको लागि जुन तिम्रो मूल मार्ग हो, मूल लक्ष्य हो, तिम्रो आफ्नो जुन पथ हो, तिम्रो जुन स्वभाव हो, स्वभावजन्य कर्म हो, त्यसमा तिमी त्यसलाई लगानी गर। यिनै दुईटा विषयमा हामी काम गर्छौँ।
हजुर, अन्तिममा जस्तो जीवन विज्ञानका अनेक आयामहरूलाई पनि स्वस्थ बनाउनलाई होइन, चेतनालाई असाध्यै राम्रो बनाउनको लागि हाम्रो जीवनशैली, हाम्रो खानपानले पनि असाध्यै ठुलो प्रभाव पारिरहेको हुन्छ। हामीले गर्ने आराम, हामीले हिँड्ने बाटो, हामीले आफ्नो शरीरलाई गर्ने खर्च, सबै हिसाबले एउटा हाम्रो जीवनशैली, हाम्रो प्राथमिकता, हाम्रा सुखका दायरा र हाम्रो खानपानलाई कसरी ब्यालेन्स गर्ने होइन, कसरी चाहिँ जीवनलाई सहज ढङ्गले सजिलो बनाउन सकिन्छ, हामीले आफूलाई कसरी व्यवस्थित ढङ्गले अघि बढाउने खानपान र जीवनशैलीको हिसाबले।
कति राम्रो। मानिसहरूले के भन्छन् भने खानपान सुधार, जीवनशैली सुधार, र त्यो सुधार भनेर उपदेश दिएर केही पनि काम छैन, यो अर्थै छैन। लक्ष्य हुनुपर्छ। ल, तपाईँले हिमाल चढ्ने लक्ष्य लिनुभयो भनेदेखि नै तपाईँको खानपान कस्तो गराउने त्यही लक्ष्यले निर्धारण गर्छ। अब हिमाल चढ्दाखेरि कस्तो लुगा लगाउनुपर्छ, कस्तो खानपान गर्नुपर्छ, कस्तो तयारी गर्नुपर्छ, तपाईँ गर्न थालिहाल्नुहुन्छ नि। मानिसले आफ्नो उद्देश्य अनुसार आफ्नो जीवनशैली निर्माण गर्छ। त्यसकारण चाहिँ जसको कुनै लक्ष्य छैन त्यसको मात्रै हो जीवन भद्रगोल हुने त। त्यस जीवनलाई लक्ष्य, तिमी के को लागि हौ बाबा, त्यो कुरा गर न, के गर्न चाहन्छौ, तिम्रो अन्तिम गोल के हो, के पाउन चाहन्छौ तिमी, त्यसमा स्पष्टता। त्यही भएर मैले अघि भने जुन व्यक्तिलाई आफ्नो स्वभाव अनुसारको कर्म थाहा छैन, काम थाहा छैन, मैले मेरो स्वभाव के हो, मेरो स्ट्रेन्थ के हो, मेरो सबल पक्ष के हो, मेरो दुर्बल पक्ष के हो, मैले गर्नुपर्ने के हो भन्ने जसलाई ज्ञान छैन उसँग लक्ष्य हुँदैन। जसको लक्ष्य हुँदैन त्यो व्यक्तिलाई जतिसुकै तपाईँ आहार विहार सुधार भनेर भन्नुहोस्, भन्न त भनिन्छ नि, आहार सुधार, विहार सुधार, विचार सुधार, आहार विहार विचार यी तिनवटा कुरालाई राम्रो बनाऊ जीवन राम्रो हुन्छ भनेर मात्रै हुन्छ। कसरी आहार विहार विचार सुध्रिन्छ? तपाईँको आहार विहार विचार तिनटै कुरा लक्ष्यले सुधार्छ। जीवनमा लक्ष्य चाहिन्छ, र सबै लक्ष्य सबैको लागि होइन, मेरो के हो, मेरो के हो त्यसलाई चिन्नु पर्यो।
आफ्नो लक्ष्य चिन्नु पर्यो, निर्धारण गर्नु पर्यो। हुन्छ गुरु, यो बिहानी प्रहर, तपाईँ जति व्यस्त व्यक्तिको बिहानी प्रहर हामीले यो करिब 1 घन्टाको समय पायौँ। धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हार्दिक आभार तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर।
आजको कार्यक्रमको अन्तर्य हाम्रो जीवन कसरी सुन्दर, कसरी खुसी, कसरी सौहार्द, कसरी शान्त र कसरी चाहिँ एकदमै सुन्दर बनाउन सकिन्छ भन्ने कुराका केही आयाम केलाउने प्रयत्न गऱ्यौँ। हुन त यसको गहिराई, यसको चाहिँ आकार, दायरा खोज्दै जाने हो भनेदेखि यो असीमित छ। हामीले खोजेर चाहेर पनि भेट्दैनौँ र त जीवन जीवन हो। त्यसकारण आजको कार्यक्रम तपाईँको लागि पनि केही फलदायी भयो भन्ने अपेक्षा राख्दै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक र रोचक प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।